यहाँ यत्रो धेरै थियो, एउटा उहाँबाट गयो, एउटा उहाँबाट, एउटा तलतिर ठुलै गयो होइन, भालेवाला तलतिर गयो। यस्तो दामी छ कि अहिले गाउँनेर। अहिले चाहिँ यो बाटो पिच भएको छ, उहाँ पछाडिबाट जाने अहिले चाहिँ तिलकथान जाने रोड है। अहिले चाहिँ यहाँ विश्वास गराएको चाहिँ।
ल हाम्रो विक्रम दाईको भलगलाई चाहिँ अबको म एक महिनाभित्र चाहिँ 1K पुऱ्याइदिनु पर्यो।
अँ सही हो, सही हो, ल ल सही हो। अनि यहाँ दान दक्षिणा यताति गरेको पैसाहरू के छ यहाँको, कता के गर्नुहुन्छ बुवा?
यहाँ
अँ कोष होला नि, कोष खडा छ?
कोष छ, कोष पनि खडा छ।
ए कति पुगेछ यसको पोर्टफोलियो?
त्यसपछि।
ल welcome back to another vlog भन्नुपर्छ। आज फेरि हामी खोइ कहाँ गइन्छ थाहा छैन, पुरा सुरुवात भइसक्यो यहाँ हाम्रो राइडको।
बोला बोला आज
आऊ हाम्रो पुरा भुटुक्दीको एकदम ह्यान्डसम बाइक आयो है, पपुलर बाइक, पपुलर बाइक। ओहो ल ल ल ल ऋषि भाइ धेरै पछि हाम्रो रेशम भाइ आएको छ हाम्रो उमा। ल let's go, म चाहिँ सिङ्गल। ल ल ल ल रक एन्ड रोल। अहिले हामी चाहिँ भोटानी आइपुग्यो, केटाहरू आइरहेछ, म चाहिँ अगाडि आएको थिएँ। यस्तो भिडियो आज पनि माउन्ट ल्याएको छैन, त्यही भएर चाहिँ अलिकति कम्प्रोमाइज गरिदिनु होला। ल म उसो र विक्रम भाइ अचप चप। ल खोइ त अझ केटाहरू दुइटा त उहाँ पाएर आइरहेछ त भाइहरू त, उहाँ पाएर चाहिँ केटाहरू। ल अझ हामी भोटानी आइपुग्यो है त साथीहरू, let's go baby. के अरे विश्वास, के भनिस्? हँ के भनिस्? अहिले चाहिँ यहाँ विश्वास गराएको चाहिँ।
ल हाम्रो विक्रम दाईको भलगलाई चाहिँ अबको म एक महिनाभित्र चाहिँ 1K पुऱ्याइदिनु पर्यो।
अँ सही हो, सही हो, ल ल सही हो।
शपथ गरिदिनु त होइन,
ल हिँड्जाउँ, जानिस्?
नै जान्न नजाने
जाने हिँड्जाउँ। हो दाइ कता गयो?
दाई आतिया दाई यसो
फेरि ल ल म गएँ, ल ल ल बस।
ल ल ए भयो के
ओके अल राइट गाइज, अहिले हामी चाहिँ सोमारी कटिसक्यौँ है। यहाँ भाइहरू चाहिँ एउटा भाइ चाहिँ अगाडि छ, अरू केटा चाहिँ पछाडि छन्, हामी आनन्दले गइरहेको छौँ। let's go. आजको राइड चाहिँ कहाँसम्म हुन्छ थाहा छैन, कुनै डेस्टिनेसन बिना चाहिँ हिँडिरहेछ। अब उहीँ गएर थाहा हुन्छ अब कहाँ कहाँ। अहिले बर्खामा नि बाटो यत्तिको भनेको राम्रै हो। अहिले चाहिँ यस यहाँ नाली बनाएर चाहिँ राम्रो भएछ कि बाटो, नत्र त नाली नभएको भए झ्याउ हुन्थ्यो। नालीले गर्दा चाहिँ यतिसम्म चाहिँ बचेछ बाटो। हो त हो त, अबे कुखुराको बच्चा यार, यहाँ यत्रो धेरै थियो, एउटा उहाँबाट गयो, एउटा उहाँबाट, एउटा तलतिर ठुलै गयो होइन, भालेवाला तलतिर गयो।
कराइ हो बच्चालाई छोपिन्थ्यो।
अघि रामेले यहीँ छोप्ला भनेको यहीँनिर थियो, गयो उहीँ झाडीमा गएछ फेरि।
हो यहाँनिर
यही झाडीमा थियो के, हो त्यही थियो, हो त्यही। यस्ता मुला त्यहीँबाट त्यही छोप्थ्यो।
कुन वनकुखुराको बच्चा हो?
मनुको बच्चा हो के, त्यही त मैले छोप त छोप भनेको अरे।
उकालो चढ
अँ चढ्यो। ल अब कहाँ चढ्छ गरेर थियो यति बेला।
चढ त रामे चढ्नुहुन्छ क्या पुरै लोकल
पोटी एउटा यता गयो, एउटा चाहिँ बच्चा थियो कि। हाम्रो एमटी त आउँदै आउनु नि यार, लास्ट त्यही ढिलो हिँड्न छ यार। कुखुरा भयो के यार केटा यार, तिमीहरू ढिलो गऱ्यौ।
चलिन म त देखेको मान्छे आइहाल्छु नि पछि पछि।
अझै कहाँ कुखुरा भयो कि यहाँ? कुखुरा थियो, वन कुखुरा थियो, भागो। कहाँसम्म हो र हाम्रो राइड?
खै हामीलाई आफूलाई थाहा छैन, म त धेरै पछि आएको।
यो ऋषिलाई हो के अरे रेडिएसन होइन, धेरै पछि हो। ल अब कहाँ आउने थाहा छैन होइन।
केही थाहा भए त मरिगयो।
ल लास्ट अहिले थाहा हुन्छ है त।
पुगिसकेपछि यही रहेछ।
ओके कति दामी देखिएछ कि यहाँ है, कस्तो दामी। उहाँतिर अमलाबास हो। यो बाटो हामी चाहिँ अखै केटा रोकेर गइन्छ है। ल कहाँ कहाँ हाम्रो राइड पनि अब इन्ड हुन लागिसकेको छ। हाम्रो राइड अब इन्ड भइसक्यो होइन, झ्याउ लगाइसक्यो होइन राम भाइ? नयाँ ठाउँ भए मजा आउँथ्यो अरे उहाँलाई। ल ऊ के हो तेरो त हानिदिरहेछ त कुलिन। ल अब हाम्रो पिच सुरु भयो है, अब पिचमा हान्न भनेको पिच भनेपछि केटाहरू फेरि अल्छी लाग्छ अरे। ल अहिले हामी चाहिँ छहरामा आइपुग्यो, छहराको गाउँ हो। यस्तो दामी छ कि अहिले गाउँनेर। अहिले चाहिँ यो बाटो पिच भएको छ, उहाँ पछाडिबाट जाने अहिले चाहिँ तिलकथान जाने रोड है। यहाँ पछाडि तिलकथानको अगाडि भिडियो हेर्नु होला, हाम्रो राम्रै राम्रै छन् होइन। के छ आज हामी कहाँ जाने गइन्छ अरे? अँ भाइ, ओहो सुपदेराली पुग्ने हो।
सुपा देउराली। नबोला यार।
सुपदेराली त ल आज मौजल हामीले सुपदेराली लैजान्छ होइन।
पाल्पा सुपा देउराली।
पाल्पाको सुपदेराली के थाहा छ कि छैन तिमीलाई?
गएको छु त अस्ति, बाटोमा परेको त सुपा देउराली।
हो र? ल ल पाल्पाको सुपदेराली।
हामी गइएको त्यति बेला।
ल पाल्पाको सुपा देउराली जाने भयो अरे। ल आउँदा आउँदै बिच बाटोमा बल्ल हाम्रो ध्रुव भाइले चेम्से भाइले पुरा बल्ल लोकेसन सही दियो। ल त्यही हो त
पाल्पाको सुब्बा देउराली है, यो छहराको रैनादेवी 4 छहराको सुब्बा देउराली मन्दिरमा आइयो है। केटाहरू पनि भर्खर आएर बसिरहेको छन्, हामी पनि भर्खर आइयो। सुब्बा देउराली मन्दिर होइन,
पाल्पाको सुपा देउराली हामी यतै आउनु भनेको।
पाल्पाको सुब्बा देउराली मन्दिर रैनादेवी 6 र 4 मा पर्छ होइन। यी
हेर न कस्तो बादलले छोइरहेछ त्यो डाँडालाई, केही नभएको होला कि लाग्छ।
यस्तो दामी देखिएछ हो। अब हामी कता जाने हो त?
है कहाँ जाने
जाऊँ न जाऊँ, जहाँसम्म पुगिन्छ।
यस्तो
तेल नपुग्दा भेना अहिलेसम्म जाने हो।
आज फुल्ली कता कता हिँड्ने हो हिँडौँ।
हिँड्यो नि
फाइनल्ली मेला बजार आइयो है। फाइनल्ली हामी यो बाटो देखिने कुन ठाउँ थाहा छैन। हाम्रो भोला गर्दै गरमजा बोर्डर अगाडि क्रस फायरमा हिँड्दै हुनुहुन्छ। अर्को साथीहरू छन् भित्रीमा पल्सर एमटी लिएर। मलाई त्यसो तिमीलाई है म अर्घाखाँची कुँवर पाहुना घर गरे। ल हामी चाहिँ कहाँ आइगयो अरे तिनगिरे होइन।
चाहिँ अहिले चाहिँ हामी कहाँ भन्दा के अरे यो पानी नै आइपुग्यो। अब लास्टमा भने तिनगिरे जाने प्लान भयो, लास्टमा अन the spot के के हुन्छ हाम्रो प्लान केटाहरूको कुरा होइन थाहै हुँदैन। एकछिन उहाँ माथि गएर बसिन्छ। अगाडिको भिडियोहरू बबाले बबाले थियो होइन। यत्र बेरसम्म पुरा ऋषि भाइ र रेशमले गरिरहेको थिएँ।
को गर्छ यार त्यो गर्दाखेरि
भिडियो कस्तो गरेर चाहिँ हेरिन्छ अगाडिको। Let's go.
ए म कहाँ पैसा बोकेर हिँडेको र भन्ने
ल ल छिटो जाएको
को गर्छ यार। गयो रे गयो क्रस फायर। सनसेट हुन लाग्यो, यस्तो दामी देखिँदैछ हो।
आइयो गरे दहमा तिनगिरे दहमा उ यहाँनिर चाहिँ कन्स्ट्रक्सन भइरहेछ। हामीलाई बाइक ल्याउन दिएनन् होइन। अहिले चाहिँ नयाँ रुल्स आएको रहेछ है केटा हो, नयाँ रुल्स आएको रहेछ है साथीभाइहरू। अब यता बाइक लिन नपाइने, त्यही भएर पहिला पहिला हामीले त बाइक माथि टावरसम्म पुऱ्याइन्थ्यो, तर अहिले चाहिँ उहीँ तल बाइक राखेर
आउँछ भने बोक्दै हिँड्न पर्यो है,
इनर्जी होइन पुरा इनर्जी एक ब्याग यहाँ छ पुरै इनर्जी हो। यो कुरै केटाहरूले फेरि कुरमुरे सुरमुरे खाने भनेर चट्ट बोकेर हिँडिरहेछ।
बोकेर हिँड्न पर्यो।
अब हामी अब एकछिनमा गइन्छ केटाहरू आइरहेछ। Waiting waiting.
दामी देखिरहेको छ। यहाँ माथि यहाँनिर हिमाल होइन, यहाँनिर सेतो सेतो देख्नु होला नदी बढी सेतो हाम्रो सिद्धेश्वर खाने है। अलिअलि देखियो होला, हाम्रोमा त अलिक कमी देखिन्छ कि जुम छैन नि त हाम्रो मोबाइलमा, के अरे क्यामेरामा, नत्र त कति राम्रो देखेको छ। अलि ढिलो आइएछ कि क्या, काम पनि डुब्न लागिसकेछ। ल त यस्तो बादल त कता पानी पर्ने कि भन्नु पर्ने यार होइन। ल कस्तो राम्रो यहाँ बादल यस्तो सर। ल अगाडिको टाइममा छैन होला, अलिअलि रमाइलो थियो। फेरि हामी चाहिँ टावरमा जाने कुरो भयो, त्यही भएर अहिले हामी चाहिँ यहाँ टावर जान लागेको छ। Let's go baby भनेर पुरा उहाँ साथीहरू चाहिँ एकदम भिआइपीहरू बल्ल आउनुभयो। ओ यस हाम्रो ध्रुवलाई रिस उठ्यो अरे अब बाइकमा माथि जानु नपाएर होइन। पण्डित बाजेहरू पनि अगाडि गइरहेछन् हेर केटा हो। यहाँ चाहिँ
बाजेहरूले जम्मै दक्षिणा गोजा हाल्छन् गरे।
हो र यहाँको सालाहरू यो त भएन है, अलि थर्काउनु पर्छ गएर सोध्ने हो अहिले गएर।
त्यही भएर त पुजारी बस्यो
अहिले त्यो बाजेलाई इन्टरभ्यू लिन्छ है। उहाँ बाजेहरू अगाडि गइरहेछ, त्यो त्यहाँ बस्यो भने मैले ढुक्क इन्टरभ्यू लिएँ। ल बाजे यहाँको दान के गर्नुहुन्छ तपाईँहरू, कहाँ पुग्नु छ, कति पुग्यो हाम्रो कोषमा भनेर म चाहिँ सब कुरा सोध्नेवाला छु।
जोड्का जोड्का के भइरहेको छ कसको?
एक्सप्लोर हुन्छ आज यहाँ पाडेनीको पण्डित आइ भन्ने होइन। हेर केटा जुका लाग्न सक्छ फेरि।
यहाँ त जुका त प्राण रेसुङ्गा चाहिँ हो नि फेरि।
है, तेरो भजनै बन्द भयो यार।
नाच्न पर्छ नि त ह्यान्डसम बोयहरू। ल
ट्यारट्ट।
ल है, अब हामी आइपुग्यो टावरमा। देखिन्छ अब टावरबाट भनेको हेरौँ। आमामा घाम त डुबी डुबिसकेछ। ओ my God,
छिटो हेर्न ओइ।
छिटो हिँड्न हेर त रहेछ। ए देखेछ बिग्रो, हेर यति देखेछ। ऊ हेर हेर बुटोल हेर, ऊ देखिस् देखिस्, अलिअलि बुटोल देखेछ नि ऊ यहाँबाट थोरै ग्यापमा, अझै यहाँ माथिबाट के।
ए रन मैले बल्लै देखेँ यार।
ल
होला बाणगङ्गा।
बाणगङ्गा हो।
बाणगङ्गा
ल ठिक छ आइपुग्यो। तर ठ्याक्कै फेरि कुहिरो लाग्यो, जताततै कुहिरो कुहिरो।
हिमाल पुरै देख्नुहुन्छ।
अँ के हो नि त, यहाँ बुवाहरू पनि आउनु छ। ठ्याक्कै। ल तपाईँलाई केही थाहा छ बुवा? यहीँ बस्नुहुन्छ तपाईँ? यहीँ बस्नुहुन्छ? ए ल यहाँबाट कहाँसम्म देखिन्छ यतातिर?
यहाँबाट त साँझमा आएर हेर्नुहुन्छ भने त नौतनाको रेल पनि देखिन्छ हेर्नुहोस्।
आमामा सुनिस् के त, नौतनाको रेल देखिन्छ साँझ अब यहाँ हो न
छुक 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 वाला हो। उताबाट आएको नौतनाको रेलको लाइट देखिन्छ हेर्नुहोस्।
है।
आफूले ठहराउनु सक्नु पऱ्यो कि निश्चय ठुलो भैरवा नौतना गोरखपुरसम्म देखिन्छ।
ए है ल ठिक छ। ए अहिले जात्रै हावा चल्छ। यहाँ एकजनाको भनाइ थियो होइन, तपाईँलाई एउटा कुरा सोध्न मन लाग्यो। अनि यहाँ दान दक्षिणा यताति गरेको पैसाहरू के छ यहाँको, कता के गर्नुहुन्छ बुवा?
यहाँ
अँ कोष होला नि, कोष खडा छ?
कोष छ, कोष पनि खडा छ।
ए कति पुगेछ यसको पोर्टफोलियो भनाइ, मतलब यसको पैसाको भ्याल्यु कति के, अब यहाँको भ्यालुएसन भन्छ क्या?
त्यसपछि दान दक्षिणा यता त्यो कुरो त हाम्रो सबै थाहा हुन्छ।
ए तपाईँहरू समिति होइन?
त्यो समिति मार्फत हामी समिति, हामी त यहाँ त पूजा गर्नु बसेको।
तपाईँ चाहिँ के पूजा गर्नुपर्छ? ए पण्डितहरूलाई थाहा हुन्न?
पण्डितहरूलाई
ए ल ठिक छ, ल ठिक छ। कस्तो दामी भर्खरै कुहिरो आयो फेरि।
यहाँ भएको दान दक्षिणा भनेको के हुन्छ भने
हजुर
जति पनि उठ्छ नि त्यही
हजुर।
अहिले यहाँ एक महिनाको यज्ञ चलिरहेछ,
पूजा आजामा लाग्छ हेर्नुहोस्।
ए
एक महिनाको यज्ञ चलिरहेछ।
अहिले यज्ञ चलिरहेको
यज्ञलाई भनेर हाम्रो अब उसले अर्घाखाँची पऱ्यो नि त यो त, अर्घाखाँची पैसा छुट्टा हुन्न?
हुन्न, छुट्टै कसैले छुट्टै होइन। यहाँ अब तपाईँहरू जस्तै कोही आएको मान्छेले रसिद काटेर यज्ञ लगाउन सहयोग गर्छ, त्यो सहयोगबाट यज्ञ सञ्चालन हुन्छ।
ए हजुर हजुर।
यज्ञमा लागेको खर्च पुगेर बच्यो भने कोषमा जान्छ।
ए ए ल ठिक छ।
बचेको पैसा कोषमा जाँदा जाँदै अहिले लगभग हामीले बाहिरबाट सुनेको 8-9 लाखको
मलाई अलिकति बुझ्न नि मन लागेको मन्दिरहरूको बारेमा हुन्छ नि त। त्यही त अब मैले अहिले राम्रै बजेट पऱ्यो होला होइन, त्यहाँ हुन भयो हुन लागेको रहेछ होइन। अनि त्यही भएर त्यो अनुसारले यहाँ यसो पूजासुजा गर्नु पनि छुट्याउँछ कि भन्ने ओके।
पूजाआजामा पनि केही बच्यो भने फेरि यहाँदेखिको सफाइ सफाइ गर्ने, यताउता गर्ने, त्यस काममा पनि लगाउनुहुन्छ।
हजुर हजुर।
अब कोष भन्ने कुरो त त्यही अक्षय कोष मात्रै खडा हो, अरू बचत छैन।
ए ल ठिक छ।
त्यही हो, यज्ञ सञ्चालनबाट बच्यो भने कोषमा जाने हो।
यो हाम्रो उस्तो खाली चाहिँ म देखिरहेको थिएँ।
अब बच्न
अँ
बच्दैन, बच्दैन,
खासै बच्दैन, किनभने अब कोही सानातिना कामहरू हुन्छन् नि
अँ
किन काममा लाग्छ,
दैनिक काम, अब बजेट नआउने खालका, कहिले सरसफाइ गर्नुपर्छ, कहिले थरी प्रखान लगाउनु पर्ला, कहिले के सानातिना
ए अँ अँ
कसले सफाइ गर्नुपर्छ।
कामहरू त्यही कोषबाट भइरहन्छ।
ए अँ ल ल धन्यवाद इन्फर्मेसन दिनुभयो। मैले अगाडिको भिडियो नि छ, योभन्दा अझै डिटेल्स तल मन्दिरहरूको बारेमा चाहिँ अगाडिको मैले बुवासँग गरेको छ मेरो भिडियो, हेर्नु भने चाहिँ म लिङ्क गरिदिन्छु, त्यहाँ हेर्नु होला है त। ल त्यही हो। यहाँबाट त यतातिर चाहिँ बुटोलतिर।
चिज भन्नुहुन्छ भने त यही पोखरी हो, हो नि।
ए हो, ए ल ठिक छ अङ्कल, धेरै राम्रो कुराहरू ज्ञान दिनुभयो। ल है त, उहीँ अलिअलि देखेको बाणगङ्गा अरे यहाँनिर देखेको।
म देखिछु कि त्यो क्यामेरामा केटा हो।
ल हो सब देखिन्छु। ल केटाहरू कस्तो लागिरहेछ अनुभव भयो बिग्रे? तँलाई ल फर्स्ट टाइम आएकोस् हो भाइ, कस्तो लागिरहेछ लवन?
जाडो भइरहेको
फर्स्ट टाइम त हो नि।
आ ल एकजनालाई चाहिँ सरप्राइज भयो क्या, फर्स्ट टाइम आएको छ नि त यो। ल तेरो बुटोल देखिरहेछ यहाँदेखि, तेरो घर छुट्याउँछस्? घर चिन्नु न त, हेर्न कस्तो दामी। बाणगङ्गा कसलाई चिनेन अरे मलाई। ल
ए बा म यहाँ छु।
केटाहरूको फेरि दिन्छ।
मैले झन्डा हल्लाएर
ओके ल फाइनली हामी चाहिँ अब लाग्न थालेको, यहाँ केटाहरू यहाँ छन् सर्ट लाएर होइन।
मेरो बाइकसम्म।
ल त्यही हो, यो भिडियोलाई चाहिँ एन्ड गर्नुपर्छ। राम भाइ के छ
देवीहरू सज्नु,
बेबीहरू सज्नु देखियो, शिवजीको यहाँ मूर्ति थियो तर
देखिए भाइहरू बहन लोग भन्नुपर्छ क्या।
के हो र, केही देखेछ? केही देखिएन। ल त्यही हो, ल यही भन्ने अब यो भिडियोलाई एन्ड गरिन्छ, लाग्यो है त। अब हामी see you next vlog guys, bye bye, see you soon, peace. ल।